Channel.
Yeah. Good luck with YouTube channel.
You Chauri Chilim. Chauri Chilim.
Charlie Chin?
So okay.
No, what is it?
Chauri Chilim means it is very beautiful. Check. Thank you very much, sir.
Okay, thank
Bye bye. See you tomorrow.
Welcome to Chauri Chimling vlog. यहाँ हामी कहाँ आएको? पुम्दीकोट आएको शिवजीको मन्दिरमा। अनि भरे हामीले खोइ कहाँ पो अरे भरे थाहा छ। भरे एकछिनमा हामी कहाँ पो जाने मम्मी? यो सकेर शान्ति स्तूपामा जाने हो। अनि अब त्यहाँदेखि हामी उता शिवजीको मन्दिर पुगेर मिल्छौँ है, बाई।
ल, हाम्रो टोली आउँदैछ। भ्लग बनाउने सानो मान्छे पनि आइराख्नु भएको छ बिस्तारै। हामी पुम्दीकोट, एकदमै पोखराको चर्चित पुम्दीकोट यो क्षेत्रमा छौँ साथीहरू। पारिपट्टि हिमालहरू कस्तो देख्दै हुनुहुन्छ भनेर साध्यै कहाँ छ र। ओ
हामी पुम्दीकोट आइसक्यौँ। यहाँ शिवजीको मन्दिर छ, यहाँपट्टि हामी छौँ। अब हामी कहाँ जानुपर्छ? लेफ्ट कि राइट कि लेफ्ट बाबा? यता जाउँ अब। मिसहरू यता जाने अरे, हामी यता जाउँ। हामी यता कहाँ जाने?
ल, यस्तो अवस्था, यति राम्रो फेवाताल। सर, यो फेवाताल पारीको गाउँलाई चाहिँ के भन्छ सर? ए, सारङकोट चाहिँ त्यो हो? ए ल, ए सारङकोट, सारङकोट होइन
भरे त्यो त्यहाँ जाने हो बाबा एकछिनमा। कहाँ जाने? अब जाने त
होइन, अहिलेलाई हामी यो तलको फेवाताल हेर्दै हेर्दै पारिपट्टि माछापुच्छ्रे हेर्दै हेर्दै माछापुच्छ्रे अनि तल रहेको छ फेवाताल यसरी। र हामी पुम्दीकोट महादेवको यो एकदमै चर्चित ठाउँमा आइपुगेका छौँ साथीहरू। अब हामी भित्र जाँदैछौँ। ल,
भरे त खानेकुरा कहाँ राख्नु सर? यो खानेकुराहरू
काजल मिस कहाँ हिँड्नुभएको?
माथि शिवजीकोमा।
शिवजीको मन्दिरमा
शिवजी र गणेश भगवान् हुनुहुन्छ त्यहाँ।
गणेश भगवान हुनुहुन्छ। ल हजुर, बोक्न मिल्छ होला त?
यिनीहरू चाहिँ कहाँ राख्नु? यिनीहरू मिल्दैन क्या, मिल्दैन क्या।
मिल्छ हौ, मिल्छ, भइहाल्छ नि।
तपाईँहरूको ब्यागमा राखिदिउँ।
वाह, कति सुन्दर ठाउँ देख्दैछौँ हामी। फेवातालको सिरान हो साथीहरू। पारिपट्टिको सारङकोट भइगयो यो भने तल फेवाताल। यस्तो यस्तो ठाउँबाट मान्छेहरू आकाशबाट खसे चाहिँ गरेर उड्ने गर्नुहुन्छ नि त। ल, यताहरू त्यस्तै, यताहरू त्यस्तै, यताहरू त्यस्तै। यस्तो सुन्दर ठाउँ। एकचोटि तपाईँहरू पक्कै पनि भिजिट गर्नुहोला साथीहरू। वाउ, कति सुन्दर ठाउँ छ। यस्तो ठाउँमा छौँ हामी। एकदमै एन्टी लाइट परेको भए तापनि हाम्रो पूर्वै धरानाबाट हाम्रो टोली पुम्दी भुम्दी कोटमा आइरहेका छौँ। सरको चाहिँ यो आगमन कति पटक हो सर?
तेस्रो चोटि होला सर।
तेस्रोचोटि भइसक्यो सर। आमामा। ल, अनि हाम्रो के अरे संस्कृति मिसको चाहिँ कतिचोटि हो?
के भन्दै हुन्छ उहाँ सर?
हाम्रो डोलकुमारी मिस कतिचोटि आइसक्नुभयो यस ठाउँमा?
ए, हामी त कति 4-5 चोटि।
4-5 चोटि। आमामा, यो ठाउँको त तपाईँ एकदम फ्यान हुनुहुँदो रहेछ। कस्तो राम्रो ठाउँ।
शिवजीको चाहिँ।
ल, ए हो, ल ल, एकदमै
हामी पनि फ्रेन्ड, ऊ पनि यो ठाउँको friend.
Fan र भन्न नमिल्ने हामी कसको फ्यान होइन?
We are friend.
Okay, ल, we are friend.
Sir, autograph, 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 autograph.
ल हजुर, Autograph दिनु। ल ल ल, हामी यस्तो ठाउँमा छौँ। ल ल ल।
हामी यता माथि पुग्यौँ। अब हामी शिवजीको मन्दिर पुग्न आँट्यौँ। हजुर,
हामी आउँदैछौँ पुरा।
कविता मिस चाहिँ पछाडि हुनुहुन्छ, सबसे भन्दा अगाडि म छु, त्यहाँदेखि मम्मी हुनुहुन्छ। अब हामी माथि जान्छौँ, शिवजीको मन्दिर नि पुग्न आँट्यौँ नि। यी शिवजीको मन्दिरको त्यो शिवजी छिटो न तपाईँहरू चाहिँ। मलाई एक्जामको टेन्सन।
के म अस्ति आएर होला नि।
अब सर बल्ल बल्ल आउँदै हुनुहुन्छ त्यो ब्याग बोकेर। म ल म अब फुटमा हिँड्दैछु। पुगेपछि अब पुग्नु त आँटेँ, पज गरौँ कि प्ले गरौँ भिडियो नि थाहा छैन मलाई। पुग्यौँ अब उता हजुर। ल अब पुगेपछि मिल्छौँ हामी तपाईँसँग।
के भयो?
शिवजीको मन्दिर पुगिसक्यौँ अनि यहाँ सबैजना पुग्यौँ। कविता मिस चाहिँ आउँदै हुनुहुन्छ भर्खर। वाह कस्तो राम्रो। आज चाहिँ बल्ल बल्ल भयो, अस्ति अस्ति त भएको नै थिएन। जस्तो क्या। अब हामीले त्यति धेरै बनाइसक्यौँ। वाह,
दामी रहेछ है।
फोन चाहिँ भिज्छ भन्ने डर छ क्या मलाई। भयो
कस्तो राम्रो ठाउँ। नमस्ते ढोकी।
उता टाढा छ फेवाताल, तर यहाँबाट मन्दिर चाहिँ देखेको छैन है। अनि म यता यसरी बाहिर निकालेर फोन गर्छु। ल जाउँ हामी माथि। गाइस मन्दिर चढाइसक्नुभयो। मम्मी बाबा मिस हिँडाउन। शिवजीको मन, शिवजीको त्यो मूर्ति। अब यसरी घुमौँ सर, घुमौँ न।
बनाउँदै घुम्ने हो, बनाउँदैछु। ए ल भन्दै जाऊ।
तपाईँ पछाडि पछाडि जानु न, म अगाडि अगाडि पछाडि पछाडि आउँछु। ओ मान्छे हुन्छ त्यहाँ। गाइस अब हामी घुम्दैछौँ राउन्ड राउन्ड। तपाईँहरू यहाँ आउनुभएको छ पोखराको फेवाताल। फेवाताल होइन यो,
तलको फेवाताल त
फेवाताल आछु आउनुभएको छ छैन।
तल देखिने चाहिँ फेवाताल हो।
ए यहाँदेखि तल देखिन्छ फेवाताल। जाउँ न त अब, चलो
सिङ्गो पोखराको।
सिंह पोखरा जाउँ।
ओ my God.
म अब जान्छु।
पछि किन आएको मेरो पछि पछि? यहाँ हराउँछ कि मोबाइल हुँदैन। आऊ भन्नु त दिदीलाई।
एकछिन खै हो ऊ त के पो गणेश भगवान्ले निकाल्नु न।
गणेश भगवान् तलै हुनुहुन्छ नि त गणेश भगवान् हो र।
यता माथि नै हुन्छ क्या। अब एकछिनमा हामी सरस्वतीको मा जाने हो। सरस्वती यताबाट देखिन्छ क्या सर? लु छैन त अब। लु तपाईँ बनाउनु त एकछिन। मम्मीहरू आउनुहुन्छ।
ल सुरु सर।
अब लगभग उता फेवातालतिर चाहिँ एकचोटि खिचेर फेवाताल हल छ क्यार होइन,
र यो मिटिङ हल छ, सबै मिटिङ हल छ।
मिटिङ हल।
हामी त भर्खर बन्दै गर्दा आएको विदेश।
हाँ, वो तो कैसन बाटे।
चोरी।
अनि अर्को छ पोखराको सहरसम्म पुर्याइदिनु न, केही भन्दै जानकारी छ होला।
ल,
म त यता के के पर्छ।
यो पारिपट्टि सारङकोटको मुनिबाट फेवाताल देखिएको छ। फेवातालको साइड साइडमा लेक साइड भनेर प्रचलित दृश्यहरू, होटलहरू छन्। र पारिपट्टि पामे गाउँ हो यो। यहाँनिर चाहिँ विशेष गरेर असला माछा पाइन्छ भनेर चर्चित छ। र यो पारिपट्टिको पाखाहरूमा, त्यो पाखाको फेदीहरूमा गाउँहरू छ, त्यहाँ चाहिँ लोकल माछाहरू किन्न पाइन्छ। यो
के हो यो बाबा?
हजुर
यो के हो? यत्रो लामो लामो शिवजीको त्यो
शिवजीको डमरू,
यो के सर्प शिवजीको यति लामो छ।
यो यता पोखराको यो स्तूपा
यहाँबाट सबै समय देखेर छ पोखराको।
हुँदै पारि एयरपोर्ट, पोखराको एयरपोर्ट, सिधा परको ठुलो एयरपोर्ट,
कहाँ छ त्यो?
इन्टरनेसनल एयरपोर्ट र वरको सानो डोमेस्टिक पुरानो एयरपोर्ट हो। र हाम्रो सरहरूले चाहिँ एकदमै निहालिरहनु भएको छ पोखराको दृश्यलाई। योभन्दा पारीको धेरै परको डाँडा चाहिँ काउडाँडा भनेर फेमस छ।
के
यो तल छोडेपाटन, यो तलको छोडेपाटन हो। यो छोडेपाटन हुँदै यता पारी चाहिँ स्याङ्जा जाने बाटो हो।
त्यो के हो मम्मी?
उहाँ चाहिँ हाम्रो म्याडम
अपुई प्याराग्लाइड मान्छे त्यहाँ उड्दैछन्।
नानीहरू होइन।
आमामामा यहाँ
हामी जान्न
यो यसलाई
ओके छ त,
माउन्टेन
त्यो होइन।
जाने हो
फ्लाइटको रूपमा उडाउनको लागि यो
के के उडाएको हो मान्छेले?
है।
माउन्टेन फ्लाइटको प्लेन हो।
त्यो झऱ्यो भने त अनि गयो नि फेरि।
यसमा दुईजना मात्रै यात्रा गर्न मिल्छ।
यस्तैमा हामी घर जान मिल्दैन।
अमै मरे मरे मरे।
यो माउन्टेन फ्लाइट हो यो।
त्यहाँ चाहिँ के छ?
एउटा दुईजना
एकजना छ कि दुईजना छ? दुईजना छ।
कार जस्तै पो देखिँदो रहेछ त।
क्यामेरा निकाल्नु न,
ओ पोखरा माउन्टेन फ्लाइट यसरी हिँडिरहँदो रहेछ, देखिँदै नै छ होला पक्कै पनि।
राम राम नै हटेर खिचौँला सबैजना।
ल माउन्टेन फ्लाइट, ओ यस्तो स्वर्गीय आनन्द लिएर मान्छेहरू हिँड्दा रहेछन्।
यो झर्दै झर्दै गएको आउँछ कि भने
के गर्नु र, हामी त एकदमै 45-46 वर्ष पछाडि मात्रै आइपुगेँ नि त म यस्तो हेर्नलाई। धेरै पहिले आउनुपर्ने रहेछ। हजुर ए ल ल ल ब्लग
ब्लगर सर यता ब्लगर सर ब्लगर आमामा खिचिदेऊ न।
भाइ आउँछ है,
हेर्नु त है।
भाइ हो कि बहिनी थाहा छैन नि।
भाग्य नेपाली सर त नि पुरै भाँचिनु पर्छ नि त।
ए अँ
भाग्य नेपाली सर तपाईँलाई यहाँ फोटो खिच्न भाग्य नेपाली सर त यहाँ आउनु त।
गाइस पोखरा, त्यो पोखराहरूको घर त्यहाँनिर छ, त्यहाँनिर छ, अनि त्यहाँनिर छ। फुल उतासम्म छ, यतादेखि यतासम्म छ। आम्मामा हजारवटा समाज पोखरामा घर त।
कहाँ छ गणेश? छैन नि।
उता थियो त अस्ति।
फर्काएर नि एउटा
ल कति हाइटमा महादेव आकाशमा हुनुहुन्छ।
चल्ने भयो।
ए ल ल
आउनु त खिचौँ। यहाँ बस्नु अरे घरमा। लु खिचिदिनु त बुढा खिचिदिनु त। ए उताबाट चढ्ने यताबाट झर्ने पो रहेछ। हो त। अनि जुत्ता चाहिँ भेट्नु।
हिँड्नु है, अब हिँड्नु है।
मान्छे त
अँ।
त्यहाँबाट बनाउनु भयो। म त यहाँबाट भनेको त भयो। यहाँबाट यस्तो म आउँदै गरेको बनाइदिनु कि भनेको त।
टिका लगाइसक्यौँ।
ए नेपाली त होइन पो फेरि त।
पागल पागल जस्तो के?
यो त नाच्नुपर्छ अरे नि त।
क्रमशः अब हामी फर्किँदैछौँ।
भिडियो
2 सेकेन्डको भिडियो अनि फोटो पनि गर्छु।
भिडियो बनाउनु त किन छिङ्ग ठिङ्ग बसिरहनु, गफ गर्दा भयो नि कहाँ आइपुग्यो?
त्यही गर्दैछु त अनि पुम्दीकोट, तर अनि फोटो चाहिँ टाढोबाट राखिदिनु त एउटा। धन्यवाद हजुरहरूलाई यति भनिदिनु भएकोमा पनि। हाम्रो पुम्दीकोटमा देखिनुभएका डग पनि उस्तै कलरका छन्। डगहरू एकदम सेक्युरिटी गर्न बसेका होला यिनीहरूले। कसले चिया नास्ता खानुहुन्छ खानुहुन्न हेर्दै। ओ हजुर हुन्छ, हामी चाउरी चिलिम युट्युब च्यानलबाट भिजिट गर्दैछौँ ल सर। ल
अरे औ छोरीहरू,
ए खुवाउनै परिगयो नि नानीहरूलाई।
यो छोराछोरीहरू हेर्दा पनि साह्रै खुसी लाग्दो रहेछ।
ल यहाँ चाहिँ एन्टी लाइट नपरेर यस्तो दामी देखिनु भयो तपाईँहरू, एकदम विश्वकै सुन्दर मान्छेहरू जस्तो लाग्यो तपाईँहरू त। ओ कस्तो मजाको, अघिसम्म त सिन पनि यस्तो आएको थिएन नि त। आमामामा काजल मिस यता हेर्नु न हौ, के किन्नुभयो तपाईँले? ल पुम्दीकोटमा आएर हाम्रो मिसहरूले, काजल मिसले, संस्कृति मिसले खाँदै हुनुहुन्छ।
सबैले खानु त
हाम्रा सुन्दर मान्छेहरू पनि यहाँ एकदम किन्ने तयारीमा हुनुहुन्छ।
के अरे म त सानो मात्रै खान्छु ल,
ल झन्नै लडियो हो। सबै कुरो चिसो बाहिर खाँदा आइसक्रिम नि बाहिर गइन्छ।
आइसक्रिम नि बाहिरकै खानुहोस् ल।
आयो ल
यो चाहिँ दुई तिनवटा अनुहार कसको चाहिँ हो यो?
हजुर, ए यो शिवजीकै अनुहार दुई तिनवटा बनाएको होला हौ।
ल नजाउँ।
अब हामी साथीहरू पुम्दीकोट यो सुन्दर धार्मिक ऐतिहासिक ठाउँबाट हामी विश्व शान्ति स्तूपा, पोखराको विश्व शान्ति स्तूपातर्फ लागिरहेका छौँ।
दिन्छु ल, तिमी अगाडि जान्छ न,
र एकदम
यहाँ होइन उता माथि आऊ।
ओ ल ल क्या मिठो छ होइन त।
खोइ यसो नखाल त।
मैले चाहिँ आइसक्रिम बाहिरको नपाएकोले गर्दा हल्का नखाने निर्णय गरेँ। ल हाम्रो चाउरी चिलिम भ्लगमा एकदम सबैभन्दा रमणीय आजको दिनको चाहिँ क्षण यस्तो छ। एकदम सानो बेबी चाहिँ खोइ त, ए फोटो खिच्न जानुभएछ उहाँ त।
फोटो खिच्न
ल खिचेको खिचै हुनुहुँदो रहेछ नि त माथि।
ल भयो भयो, तर खिच तिमीहरू।
ठाउँ हिमाल माथि माथि यस्तो अवस्था छ।
ट्वाङ्स ट्वाङ्स ट्वाङ्स, क्या दामी अवस्था। मम्मी बाबालाई छोरीले माया गरेको अवस्था छ, धेरै माया गरेको अवस्था। हो, यस्तो होस् न माया भनेको। भगवान्ले आशीर्वाद दिनुभएछ यो ठाउँमा आएर। ल, शिवजीले आशीर्वाद दिनुभयो। छोराछोरीको माया बुवा आमामाथि यस्तो हुनुपर्छ।
बुढाको माया बुढीमाथि।
यो चाउरी चिलिम युट्युब च्यानल हेरेर बस्नुहुने श्रोताहरू, हामीले शिक्षा यस्तो पाउनुपर्छ। ल, सुन्दर फुलसँगै फेवातालको दृश्य देखिएको छ भने पारिपट्टि सारङकोट, सारङकोट पारिपट्टि माछापुच्छ्रेको दृश्य थोरै जुम गरेर देखाइदिन्छु म साथीहरू। ल, यस्तो सुन्दर ठाउँ छ। यस्तो टप ठाउँमा पार्किङ यति धेरै राखेर यस्तो ठाउँ चलेको छ अवस्था।
कति हो यो?
100 100 मात्रै।
के भन्छ शिलाजी भएर के हुन्छ?
यस्तो राम्रो चिज अनि दिन लाग्छ भने।
यो बडाले के भन्छ भन्छ अहिले नकिन्ने ल, फेरि आउँछु है, अर्को हप्ता आउँछु त फेरि। यही महिना खाए नि बड्डाले खाएरै ठिक छ कि के हो?
अरूलाई किन्ने मौका दिएको।
ठिक गरेको छ बड्डाले।
तपाईँको मोबाइल यसरी गर्ने बित्तिकै भागिहाल्नु के छ, डरले हो कि क्या?
सुन्तला चाहिँ कसरी छ बहिनी? सुन्तला कसरी पाउँछ?
ल, हामी फर्किँदो क्रममा छौँ अब पुम्दीकोट यो अति विश्व प्रसिद्ध पर्यटकीय गन्तव्यबाट हामी फर्किरहेको छौँ। हामी विश्व प्रसिद्ध पोखराको पर्यटकीय गन्तव्य पुम्दी भुम्दी कोटबाट हामी भिजिट गरेर क्रमशः फर्किँदैछौँ। हाम्रो टोली आइराख्नु भएको छ माथिबाट। यो चाहिँ फेवातालको दाहिनेपट्टि भनौँ अब उत्तरतर्फ फर्किँदा देब्रे पाटोको टप डाँडामा अवस्थित छ। र अहिले हामी यसरी एकदम इन्जोयका साथ हाम्रो मिसहरू आउँदै हुनुहुन्छ। हो,
हे माया तिम्रो लागि मैले धरतीमा
यहाँ बोल।
108
के हुन्छ यसमा?
ए भरे बेलुका
गाइस, यहाँबाट 108
जडीबुटी हो।
यहाँबाट निकालेको पो थियो।
जडीबुटीबाट बनेको तेल हो।
अझै भन्नुहोस् त।
अनि हामी किन्नु मर्केको जिउ दुखेको ठाउँमा लगाउने हो, खुट्टामा ढाडतिर लगाउने हो यो तेल,
मर्केको भाँचेको ठाउँमा लगाउने भन न।
कानमा चाहिँ लाउने हो कि होइन बुने?
कानमा।
कानमा तयार लिङ हो।
हामीलाई किनिदिनु, मिसलाई किनिदिनु।
ल, अब यसरी ए बुने 108 जडीबुटीबाट बनेको साथीहरू पुम्दी भुम्दी कोटमा आउनुभयो भने उहाँको पसलबाट किनेर लगिदिनु होला भन्न चाह्यौँ। यो एक सिसीको 1000 रुपियाँ पर हजुर। ए धन्यवाद हजुर, तपाईँको एकदम बिक्नेछ र तपाईँको औषधि लगेर धेरैभन्दा धेरै बिरामीहरू निको हुनेछन् हामीले आशा गरेका छौँ। यति धेरै प्रकारका जडीबुटी मिसिएर बनिएको रहेछ यो मालिस तेल हाम्रो पुम्दी भुम्दी कोटमा रहेको छ। ठ्याक्कै यो हेर्नुभयो, यो 10जना मान्छे चाहिँ एकैचोटि आँट्ने गरेको छ यो ठाउँमा।
कुन राम्रो, यो राम्रो कि यो राम्रो?
यो मनपर्छ होइन, जाइफल भनेका यहीँ हेर्नु।
कहाँ ल्याउनु भएको?
यो इन्डियाको गुजरातबाट।
इन्डियाको गुजरातबाट ल्याउनु भएको यो तपेस। अनि बनाउँदो रहेछ इन्डियाले तपेस चाहिँ, तेरीमा टोक्ने कति ठुलो। आमामामा
अब 3 महिनापछि योभन्दा अझै ठुलो आउँदैछ।
आउँदैछ बाटो
यो यसै भाँडामा पकाउनु भएको कि के हो?
होइन, अर्कोमा पकाएर यसो
पकाउने हो यो।
पकाएर खानु।
पकाउने पनि।
पकाउने त नपकाइ त कहाँबाट?
ए ए ल साथीहरू, फेवाताल पुम्दीकोट भन्दा केही तलबाट र बौद्ध के शान्ति स्तूपाको नजिकैबाट देखिएको पोखराको फेवातालको दृश्य यस्तो रहेछ। ती सुन्दर ठाउँ हामी संजोगले घुम्दै घुम्दै आइपुग्यौँ साथीहरू। हेलो, के छ खबर?
एकदम हेर्नु त्यतातिर।
ठिक छ नि होइन? सोधेको नि। यस्तो छ थोरै। र शान्ति स्तूपा चाहिँ यहाँनिर पर्यो भने तल देखेको पोखरा एयरपोर्टभन्दा यता यता माथि माथि तर्फ।
No, if he's interested, if you don't ask.
नमस्ते sir, where come from Nepal?
Oh, namaste, Dai. Oh, I have one tourist.
Tourist.
Welcome to Nepal.
Nepal, very very nice Nepal and lovely Nepal.
Yeah, Nepal is एकदम एकदम रमाइलो लाग्यो मलाई।
We have, you have love love.
Yeah.
My broken English.
Here is many tourists. This is the road to Pumdikot.
Okay, Pumdikot, Pumdikot. यस्तो फेवातालको सिन हुँदो रहेछ। हाम्रो टोली एकदम अमित हेरिरहेको अवस्था छ। अब
कहाँ छ डस्टबिन?
डस्टबिन। ल,
डस्टबिन त पसलको
पुम्दीकोटको भ्यू टावरबाट देखिने फेवाताल, पारिपट्टि सारङकोट, अझै पारिपट्टि माछापुच्छ्रे, माछापुच्छ्रे हिमाल टल्क्यो टलल टल्क्यो टलल।
नजाने तिमी? कति राम्रो छ।
यस्तो छ साथीहरू। एकचोटि घुम्न अवश्य आउनु होला यो ठाउँमा भन्न चाहेँ मैले, अरू त के भनौँ होला र। सर्ट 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 यसरी चारतर्फको दृश्य ठिकठिकै राम्रो ठाउँको चाहिँ मैले छिट्टो घुमाइदिएको छु होइन। अनि त्यहाँबाट राम्रो ठाउँमा चाहिँ एकदम अड्याएर गरेको छु। यो टप क्षेत्र चाहिँ सारङकोट भन्दो रहेछ। फेवातालको माथि कस्ता कस्ता होटलहरू, चाइनाका होटलहरू जस्तै, चाइनाका घर, हङकङका घर जस्तै घरहरू पनि बनिसकेको रहेछ फेवातालको वारिपारि। नामी 5 तारे 6 तारे होटलहरू होला, मलाई त्यस्तो लाग्छ। र यहाँनिर फेवातालको आँगनमा लै लै माछापुच्छ्रे छाया। यसरी माछापुच्छ्रे र फेवाताल भएपछि अनि कसरी छाया पर्दैन त होइन साथीहरू? फेवातालको आँगनमा लै लै माछापुच्छ्रे छाया। यसरी देखाउन चाहेको छु। घाम छ नि त, एकदम बेलुकाको घाम छ है। वाउ, घाम छ।
ए एकजनाको 100 रुपियाँ पारी मन्दिरतिरको चाहिँ। यो घरहरूलाई त्यो तालले तान्दैन, हेर्नु न।
म त कम्ती डर लाग्यो। उ त्यो बर्खामा कसरी बस्छन् है उ त्यो?
कसरी बसेको छ त्यहाँ? आमामामा
आमामा साँच्चै
होइन, त्यो हेर्नु न कसरी चाहिँ बस्छन् त्यहाँ।
यो फेवातालको पारिवारीपट्टि होइन। हेर्नुहोस् त साथीहरू, हाम्रो मिसहरू नै छक्क पर्नुभयो।
होइन, यो बर्खामा डर लाग्दैन भनेको।
बाढी आउँदा। बाढी आउँदा त झन् कति कति माथि नै ऐ होला जस्तो छ नि त।
आमामामा ल अचम्मै छ नि। हाम्रो गोरा साथी पनि नेपालमा आएर नेपाली केटीसँग लभमा परेछन्, बोलेको बोलेछन् भिडियो कल गरेर डाटाबाट नि। हेर त चाउरे गोरा बोलेको बोलेकै। यो ठाउँमा आएर हाम्रो गोरा पर्यटकलाई पनि कस्तो लभली गफ गर्न मन लागेको होला। हामी उहाँलाई पनि धन्यवाद भन्छौँ, उहाँ यस ठाउँमा आएर गफ गरिदिनु भएकोमा। यस ठाउँबाट अब हामी केही अगाडि बढ्छौँ। अगाडि चाहिँ बौद्ध शान्ति स्तूपा, विश्व शान्ति स्तूपा चाहिँ त्यस्तो सुन्दर शान्तिपूर्वक ठाउँ छ। त्यहाँ गएर म केही बोल्न मिल्दैन, शान्तिको लागि त्यहाँ सास मात्रै फेर्ने हो र हामी बिस्तारै हिँड्ने हो, त्यहाँ बोल्न नमिल्ने भएको हुनाले म भिडियो मात्रै गर्नेछु। र साथीहरू हेर्नुहोला, यहाँ यस्तो सिन क्रमशः देखिरहेका छौँ फेवातालको। यस ठाउँबाट मलाई एउटा गीत गाउन मन लाग्यो साथीहरू। फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर, जीवन मेरो सेती बगर, बिना तिम्रो माया हो, जीवन मेरो सेती बगर बिना तिम्रो माया। त्यसै मलाई यो गीत गाउन मन लागेको चाहिँ होइन नै होला। पारिपट्टि सारङकोट भन्दा पारिपट्टि माछापुच्छ्रे, तल रहेको छ फेवाताल, फेवाताल मुनि रहेको छ सुन्दर पोखरा नगरी। अनि म कसरी सक्छु त हजुर यो ठाउँको बयान नगरी अनि गीत नगाई म कसरी सक्छु त? फेवातालको आँगनमा लै लै। पुनः म गीत अर्को ठाउँबाट नि गाउनेछु। माथिबाट बग्दै आएका हर्पन र दर्पण खोला, दुईटा खोला मिसिएर यो तालमा पानी जम्मा भएको छ साथीहरू। के अरे साथीहरू भन्नुहोस् त, हर्पन र दर्पण खोला माथि कास्की पोखराको लुम्लेबाट निस्किएर आएका, लुम्ले लेकबाट निस्किएर आएका हर्पन र दर्पण खोलाबाट। ओ नमस्ते नेपाल, Welcome to Nepal.
Namaste.
धेरै धेरै माया छ, प्रेम, लभ छ, love Nepal.
Okay.
Where from Nepal?
Okay. You are from Nepal?
I am Nepali, Nepal.
Slovakia.
Oh welcome China. अनि sir Slovakia, oh Europe, Schengen country.
I am from Slovakia. Yes, Central Europe. Far away. Yes, far away.
Okay, wow.
Ahoy.
अनि are you Chinese and Slovakia only together, lovely people. Wow. ल Chaure Chilim YouTube channel you can see. Okay ल,
Okay.
little little you are you Nepali language?
Okay, a little bit. Dandebar, Dalba, Kanahana Jane.
हजुर। अनि एकदमै we are happy,
Yes, very.
happy Nepal.
This is it, you know. This is best place to be.
Oh,
So, this is best place to be. Like, look at this.
this side, lake side and Machhapuchhre fishtail, Himal fishtail, Machhapuchhre.
Yeah. Yes. Are you live or do you?
No saving video.
Ah, okay, nice, nice. Oh, okay.
Next time play. Chaure Chilim YouTube channel.
Oh, I'm also starting YouTube channel. I have 2 videos about Pokhara.
ल Pokhara.
Yeah.
Oh ल, I love you both. ल okay.
Oh, I love you too.
ल very very thank you.